तिमीलाई मैले EOQ त्यो पढाइसकेँ। अब आज तिमीलाई स्टक लेभलको पढाउँदैछु। स्टक लेभलमा पाँचवटा फर्मुला छ। पाँचवटा फर्मुला मध्ये एउटा फर्मुला युज गरेर अथवा दुईवटा फर्मुला युज गरेर हामीले यसको स्टक लेभल निकाल्नुपर्छ। मेरो कुरा बुझ्यौ? यो च्याप्टरमा जम्मा 4 मार्क्सको आउँछ। एउटा EOQ आइहाल्छ, त्यो तिमीले गरिहाल्छ एउटा। सेकेन्डमा यसबाट पनि म्याक्सिमम क्वेसन सोधिरहेको छ। अहिले क्यूको क्वेसन पनि गरौँला, उल्टा पनि गरौँला। यसमा नम्बर 1 मा फर्मुला छ रिओर्डर लेभल, यसलाई सर्टकटमा ROL पनि भनिन्छ, सर्टकटमा ROL। यसको म्याक्सिमम कन्जम्सन धेरै प्रयोग भएको, सबभन्दा बढी कन्जम्सन कति प्रयोग भयो, maximum consumption into maximum lead time, कति समय युज भयो भन्ने कुरो क्वेसनमा दिन्छ। मिनिमम र म्याक्सिमम टाइम, म्याक्सिमम कन्जम्सनलाई मिनिमम लिड टाइमले मल्टिप्लाई गरेपछि रिओर्डर लेभलको एन्सर आइगयो। यो त सजिलो छ नि। त्यसै नम्बर 2 मा minimum stock level, minimum stock level equal to reorder. यो तिमीलाई मिनिमम स्टक लेभलको क्वेसन सोधे पनि पहिला यो वर्किङ नोटबाट यो निकाल्नु पर्यो। वर्किङ नोटबाट तिमीहरूले रिओर्डर लेभल निकाल्नु पर्यो। त्यसपछि ब्राकेटमा average consumption into average lead time. अब एभरेज कसरी निकाल्ने? एभरेज निकाल्ने त थाहा छ नि तिमीलाई, अगाडिको र पछाडिकोलाई जोडेर टूले डिभाइड गर्ने अहिले म देखाउँछु। त्यस्तै maximum stock level reorder quantity, ROQ भनेको रिओर्डर क्वान्टिटी है, reorder quantity plus reorder level यो भनेको माइनस ब्राकेटभित्र minimum consumption into minimum lead time, bracket बन्द। त्यस्तै reorder level equal to safety stock क्वेसनमै दिन्छ plus normal consumption into normal lead time. त्यस्तै यसको अर्को फर्मुला पनि छ, safety stock plus daily consumption into lead time पनि। अब क्वेसन अनुसार यो तिनवटा मध्ये एउटा फर्मुला युज गर्नुपर्छ, minimum stock level plus daily consumption into lead time. Last formula danger stock level, यो क्वेसन पनि दिइरहेछ। डेन्जर स्टक लेभल निकाल्दाखेरि normal consumption into maximum reorder period for emergency पर्चेसको लागि कति टाइम भनेर दिन्छ, त्यसले मल्टिप्लाई गरिसकेपछि डेन्जर स्टक लेभलको आउँछ। अब तिमीलाई एभरेज कसरी निकाल्छ थाहा छ होला नि? एभरेज कुनै पनि एभरेज कसरी निस्किन्छ भन त? अगाडि र पछाडिको फर्स्ट एन्ड लास्टलाई जोडिदिने, टुले डिभाइड गरेपछि एभरेज आइहाल्छ होइन? ल एभरेज कन्जम्सन त म त्यही पनि लेखिदिन्छु। Average consumption is equal to यहाँ हेर, maximum consumption maximum plus minimum consumption. यो म्याक्सिमम कन्जम्सन है, मैले अगाडि लेखेर बुझ्छ नि। यो कसरी आउँदो रहेछ एभरेज कन्जम्सन? म्याक्सिमम र मिनिममलाई जोडेर टूले। त्यसै एभरेज लिड टाइम कसरी आउँछ ल भन त? एभरेज लिड टाइम कसरी आउँछ? कसरी आउँछ ल भन, भन न। एभरेज लिड टाइम कसरी आउँछ एउटा त भन। एभरेज लिड टाइम कसरी आउँछ? Maximum time plus minimum time divide 2 होइन?
हो।
अनि त्यो त कति भनौँ त्यो मलाई बच्चाहरूलाई पनि थाहा हुँदैन है एभरेज लिड टाइम कसरी आउँछ। त्यस्तै
त्योहरूको भिडियो आइरहेको छ।
सेफ्टी सबैको कुनै पनि चिजको एभरेज निकाल्दा के गर्नु पर्यो?
म्याक्सिमम।
म्याक्सिमम र मिनिममलाई जोडेर गर्नु पर्यो, ठिक छ नि हो? अब हामी क्वेसन गर्छौँ। ल किताब निकाल, किताब निकाल त क्वेसन गर्नुपर्छ। तिमीहरूले किताबको पेज नम्बरमा जाऊ, पेज नम्बर किताबमा जाऊ त, फोटो लिनु भएन। ल 10 नम्बरको क्वेसन पेज नम्बर 76 मा जाऊ, 76, पेज नम्बर 76 को 10 नम्बरको क्वेसन गरौँ ल। 10 नम्बरको फोटो खिच, फोटो खिच, किताब म्यानेज गर है। 10 नम्बरको क्वेसन म गरिदिँदैछु है। गिभन that गिभन।
10 नम्बरको क्वेसन निकाल त भयो। पछाडि गरेर नयाँ मैले अहिलेसम्म बुक पनि तर बुक नमागे बुकहरू म्यानेज गरेर आएको मिल्दैन मलाई चाहिँ क्लासमा। ल पहिला गिभन that तानौँ है। 10 नम्बरको क्वेसन गर्दैछु। अब यो कुन फर्मुला युज हुन्छ हेर त, त्यहाँ रिओर्डर लेभल सोधेको छ नि एक नम्बरमा। अब पहिला के के दिएको छ भनेर तान्नु पर्यो। रिओर्डर क्वान्टिटी दिएको छ पहिला, हेर गिभन that reorder quantity कति दिएको छ?
20,000.
रिओर्डर क्वान्टिटी 20,000 युनिट दिएको छ, 20,000 युनिट्स। त्यसपछि रिओर्डर पिरियड कति दिएको छ?
30 25.
रिओर्डर पिरियड भनेको 15 to 25 days। यो भनेको के हो? म्याक्सिमम टाइम कति हो?
Maximum 25.
खै यता हेर न, म्याक्सिमम टाइम कति हो?
Maximum 25, minimum 15.
25, minimum time 15। आऊ त्यस्तै तिम्रो अर्को दिइरहेको छ यसमा मिनिमम युजेस
Minimum uses र कन्जम्सन भनेको
एउटै हो। मिनिमम युएसएजी, मिनिमम युजेस भने नि कन्जम्सन भने नि सेम हो। कन्जम्सन भने नि मिनिमम कन्जम्सन कति दिएको छ?
800 unit per day.
Minimum uses 800 units, 800 units. Maximum uses
1800 unit per
USAG, maximum uses दिएको छ 1800 युनिट्स। ल यति चिज दिइरहेछ। ल एक नम्बरमा निकाल फटाफट तिम्रो एमा रिओर्डर लेभल निकाल। ल चाँडै मलाई रिओर्डर लेभल निकालेर देखाऊ फटाफट। खै रिओर्डर लेभल निकाल फास्ट। यति चिज दिइरहेछ, रिओर्डर लेभल निकाल। रिओर्डर लेभलको फर्मुला त्यहाँ दिइरहेको छु मैले, हेर त एक नम्बरको reorder level is equal to maximum consumption कति छ? म्याक्सिमम कन्जम्सन भन न कति छ? युजेस भन्नु र कन्जम्सन भन्नु एउटै है, यहाँ मैले लेखिरहेको छु। युजेस भने पनि कन्जम्सन भने पनि सेम हो।
1800.
कति छ म्याक्सिमम?
1800.
1800 लगाएर त्यहाँ क्वेसन हेर फर्मुला एक नम्बरमा म्याक्सिमम कन्जम्सन हाम्रो 1800 छ, 1800। त्यसपछि के गर्नु पर्यो? इन्टु के हुन्छ? मिनिमम लिड टाइम कति छ ल भन।
25.
मिनिमम ए म्याक्सिमम रहेछ ल, म्याक्सिमम लिड टाइम 25।
Minimum होइन, म्याक्सिमम.
ल एउटा एन्सर त आइसक्यो, कति हुन्छ भन त?
45,000.
एन्सर हेर 45 होला नि, कति छ एन्सर? 45,000 युनिट्स। ल एउटै एन्सर आयो। अब बीमा के भनेको छ हेर त, मिनिमम स्टक लेभल निकाल्नु भनेको छ हैन। Minimum stock level,
ओइ तिमीले गर्दा क्यामेरा
minimum stock level. ल मिनिमम स्टक लेभलको फर्मुला के हो? आरएल, यही एन्सर हो कि हैन? RL minus average consumption into average lead time, त्यो तिमीले निकाल्नुपर्छ। ल यसको फर्मुला छ रिओर्डर लेभल। रिओर्डर लेभल हाम्रो कति आएको छ? 45,000 युनिट्स, ठिक छ नि? माइनस ल एभरेज कन्जम्सन निकालेर मलाई भन। एभरेज निकाल्ने त सानो बच्चाहरू पनि निकाल्छ, भन एभरेज कन्जम्सन कति? ल मुखले भन न, कति नै यता हेर, यिनी कहाँ हेरिरहेको छ आफ्नै तालमा छ।
Consumption
एभरेज कन्जम्सन कति हुन्छ यहाँ? ल भन न कति?
1700. 1700.
1700 भने कति?
1700.
ए 1700 होइन? त्यसपछि अर्को निकाल त, अर्को एभरेज लिड टाइम भन।
अर्को
25 25 5 30 40लाई तिमीले डिभाइड गरेर 20 भएको।
20.
ल कति आयो एन्सर? 45,000 माइनस 1700 भनेपछि 17 दुना 34,000 हो। कति आउँछ नीचे हेर, कति हजार आयो?
19।
19,000 युनिट्स आएको होइन? ल
एक
ठिक छ।
1700।
17 दुना 34 भएन, 34 दुईटा जिरा तिनवटा जिरा 34,000 भयो हैन? ठिक छ नि?
11,000 पो आउँछ त मैले।
17 दुना 34 हो त, सिधै मुखले हुन्छ त, के मिले?
होइन,
45मा 34,000 घटाउँदा कति हुन्छ
11,000।
हो र? किन मिस्टेक भयो? कहाँ मिस्टेक भएर अब? के मिस्टेक भयो र त? कहाँ मिस्टेक भयो? तिम्रो पनि क्यालकुलेसन गर। कुन चाहिँ नि यो कति हुन्छ हेर त, 800 प्लस 1800 डिभाइड 2 गर त, 18 19 20 21 22 23 24 25 26।
1800। ओ 1300।
हो, यहाँ मिस्टेक भएछ। मैले तिमीहरूको विश्वास गर्दाखेरि मिस्टेक गरेँ। 13 दुना 2600।
26।
ल 26,000 घटाउँदा कति हुन्छ?
19,000।
19,000 होइन, 19,000 युनिट्स। ल यो बीको नबुझेकाले मलाई क्रस क्वेसन गर। ल यो बीको यमुना तिमी बुझेन भने क्रस क्वेसनमा 1300 र 20 कसरी आयो ल भन मलाई। जानेन जानेन भन, म बुझाइहाल्छु नि। 1300 कसरी आयो ल? त्यहाँ फर्मुला हेर त, एभरेज कन्जम्सन निकाल्नको लागि फर्मुला यहाँ मैले लेखाएको छु। एभरेज कन्जम्सन निकाल्नको लागि म्याक्सिमम कन्जम्सन भनेको हाम्रो कति छ? 1800 प्लस मिनिमम कन्जम्सन कति छ? 800 डिभाइड 2 गर कति हुन्छ? 1300। अनि यो 20 कसरी आयो ल?
एभरेज टाइम भयो डिभाइड गरेर
एभरेज टाइम कुन कुन जोड्यो? 25 र 15 डिभाइड 2 गर्दाखेरि कति हुन्छ? 20 हुन्छ कि हुँदैन? बुझ्छ यो इक्जाममा आउँछ यसो। ल यो पनि अब सीको हेर त, सीमा के भने सीमा हेर ल, सीको एन्सर निकाल। सीमा हामीलाई यसले सोधिरहेछ म्याक्सिमम स्टक लेभल। ल म्याक्सिमम स्टक लेभल निकाल। म्याक्सिमम स्टक लेभल, ल म्याक्सिमम स्टक लेभलको फर्मुला हेर त, reorder quantity,
20,000।
Reorder quantity यता सुन, maximum stock reorder quantity plus reorder level minus minimum consumption into minimum lead time. ल तिमीहरूले भन, म यहाँ लेखिदिन्छु। ल maximum stock level reorder quantity कति छ? ल भन, रिओर्डर क्वान्टिटी यहाँ दिइरहेको छु 20,000, यहाँ हेरेर भन न, 20,000 रिओर्डर क्वान्टिटी 20,000 छ। त्यसपछि प्लस रिओर्डर लेभल कति निकालेको छौ भाइ? Reorder level 45,000 reorder level आएको छ होइन?
45,000।
रिओर्डर लेभल 45,000 आएको छ, हेरेर भन न। त्यसपछि माइनस छ कि छैन? माइनस मिनिमम कन्जम्सन कति छ भन?
800।
मिनिमम कन्जम्सन 800 छ, गुड। त्यसपछि के छ हाम्रो? इन्टु मिनिमम लिड टाइम कति छ?
15।
मिनिमम लिड टाइम हाम्रो 15 छ। ल एन्सर निकाल त एकैचोटि। ल एकैचोटि जोड घटाउ गरेर मलाई एन्सर भन, कति आउँछ? कति आउँछ?
53,000 आयो मेरो।
ल अरूले पनि हेर है, एउटाको मात्रै भर नगर। 53,000 युनिट्स। ल अरूले पनि क्रस गर त, एकजनाले मात्रै मिस्टेक हुन्छ, सबै यत्रोजना छ, दुई तिनजनाले गर। मनिष ठिक छ यो क्यालकुलेसन गर। मिल्यो, गुड। अब डीमा हामी जाउँ त। डीमा हामीलाई यसले के निकाल्न भनेको छ भन्दाखेरि एभरेज स्टक लेभल डीमा। ल डीमा एभरेज स्टक लेभल, डीमा average stock level, average stock लेभलको फर्मुला कहाँ छ? छैन भने आफै आइहाल्छ नि, एभरेज भनेपछि त उल्टा हो नि। एभरेज स्टक लेभलको फर्मुला ल ल एभरेज स्टक लेभल निकाल। एभरेज स्टक लेभलको मैले फर्मुला लेखाइदिन्छु है। Minimum stock level plus maximum stock level त हो नि। म्याक्सिमम र मिनिममकै कुरा आयो। म्याक्सिमम स्टक लेभल र minimum stock level divide 2। Formula नलेखाए पनि बुझ भनेको थिएँ होइन मैले। एभरेज स्टक लेभलको फर्मुला के भयो?
Minimum stock level.
ओ maximum होइन, म्याक्सिमम स्टक Level plus minimum divide 2। ल म्याक्सिमम स्टक लेभल कति आएको छ हेर त, यहाँ निकालेको छ। म्याक्सिमम स्टक लेभल हाम्रो कति आयो?
19,000।
अनि 53,000 हो,
53,000।
ए
53,000 हो। अनि मिनिमम कति छ?
19,000।
मिनिमम स्टक लेभल कति छ यहाँ छ त? कि 19,000 होइन, 19,000 होइन, ठिक छ, 19,000।
हजुर हजुर।
ल 53,000 प्लस 19,000 डिभाइड 2 गरेर त कति आउँछ?
36,000।
कति?
36,000।
ल एन्सर हाम्रो ठ्याक्कै मिल्यो। अब हामी गर्छौँ, अब म तिमीलाई क्वेसन यहाँ गराउँछु। ल 11 नम्बरको क्वेसन गरौँ। अब 11 नम्बरको क्वेसन गरौँ है। 11 नम्बरको क्वेसन गरौँ। ल 11 नम्बरको क्वेसन, यसलाई मेटाइदिउँ 10 नम्बर। ल सार पहिला, सार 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 के भयो? सार्नु सार।
यो बाहिर जानु।
यो माथिको चाहिँ मेटाइदिन्छु ल, यो माथिको मात्र। ल अब मैले तिमीलाई गरिदिन लाग्छु क्वेसन नम्बर 11 पल्ट। क्वेसन नम्बर 11 को सोल्युसन गिभन that तान पहिला। 11मा हेर त, डेली कन्जम्सन कति छ? डेली कन्जम्सन यो 11को जस्तो क्वेसन छ नि, 2 वर्ष सोधेको छ क्वेसन यस्तो 11 नम्बरको जस्तै। हेर डेली कन्जम्सन 400 देखि 600, यो भनेको के हो? म्याक्सिमम युनिट 600, मिनिमम युनिट 200।
नर्मल नि,
ठिक छ?
नर्मल नि,
त्यहाँ हेर न फर्मुला कतिवटा लेखाइदिएको छु मैले।
नर्मल भन्यो भने चाहिँ के हुन्छ?
त्यही त हो नि, नर्मल भने नि यही त हो नि, कन्जम्सन नर्मल भनेको जे भने नि यही हो डेली डिमान्ड। अर्को के छ यहाँ हेर त, maximum reorder period for emergency, यही फर्मुला लागेन यहाँ हेर त, यही फर्मुला लाग्यो हेर न। नर्मल भने त्यही त हो नि, एउटै नर्मल भने डेली कन्जम्सन भने नि एउटै हो क्या। इमर्जेन्सी पर्चेस टाइम कति छ? 6 डेज। ल फर्मुला युज गर, हामीलाई निकाल्न भनेको छ danger level. Danger level is equal to danger लेभलको फर्मुला यही त हो नि, स्टक लेभल भने चाहिँ नर्मल कन्जम्सन हाम्रो कति छ?
500।
नर्मल भने जे भने नि एभरेजमा आउनु पर्यो, एभरेज भने एउटै हो, एभरेज नर्मल सबै एउटै है, यो कुरा याद गर। कति हो भयो? 6 4 10, तिमीले निकालेर 500 आउँछ है।
500 आउँछ।
500 इन्टु 6 यति त हो नि, 3000।
3000।
तिमीले यो जुन छ नि यसले फर्मुलामा नर्मल कन्जम्सन भनेको छ, नर्मल भनेको एभरेज है, फेरि कन्फ्युज नहुनु। कहाँ छ यो नर्मल कन्जम्सन भने एभरेज हो, यसमा कन्फ्युज नहुनु है। 6 5 30, 3000 युनिट्स आयो। ल सारो त पहिला सारो। ल आजलाई यति नै है। अब तिमीलाई म टियुका क्वेसनहरू गराउँछु है। ल आजलाई क्लास फिनिस। ल आजलाई यति नै है। अब तिमीलाई म टियुका क्वेसनहरू गराउँछु है। ल आजलाई क्लास फिनिस। पढाइ त कन्टिन्यू हुन्छ तिमीहरूको त।